नेपालगञ्जमा स्वर्गीय लोकबहादुर थापा मगर स्मृति रनिङ सिल्ड क्रिकेट प्रतियोगिता हुने भएको छ। बाँके जिल्ला क्रिकेट संघले आयोजना गर्ने प्रतियोगितामा नेपालगञ्ज र कोलपुरका गरी छ टिमले प्रतिस्पर्धा गर्नेछन्। आइतबार भएको पत्रकार सम्मेलनमा आयोजक बाँके जिल्ला क्रिकेट संघका अध्यक्ष दुर्गा थापा मगरले बाँके जिल्लाको क्रिकेट विकासमा प्रतियोगिताले सहयोग गर्ने बताउनुभयो। मंसिर 7 गतेदेखि 12 गतेसम्म कोलपुर क्रिकेट मैदानमा सञ्चालन हुने प्रतियोगिता लिग कम नकआउटका आधारमा हुनेछ। प्रतियोगिता बाँके जिल्ला क्रिकेट संघका अध्यक्ष एवं प्रदेश नम्बर 5का अध्यक्ष दुर्गा थापाले आफ्नो स्वर्गीय बुबाको स्मृतिमा प्रायोजन गर्नुभएको हो।
पछि गएर यही 50 ओभरलाई पनि हामीले चाहिँ 2 डेजको पनि हामीले लग्ने हाम्रो चाहिँ रहेको हुनाले यसरी जानेछौँ र खास गरेर हाम्रो उद्देश्य यो पनि हो। र यो प्रतियोगिता पहिलो पटक मेरो बुवा नै गत वर्ष चाहिँ बित्नु भएको थियो। मैले उहाँकै नामबाट यो प्रतियोगिता सुरु गरेको छु। सानो भयो भने पनि अहिले सुरुवात गर्दैछु। यहाँहरूको सबैको साथ सहयोग चाहिनेछ र यो प्रतियोगितालाई अर्को वर्ष चाहिँ हाम्रो सल्लाह अनुसार प्रदेश स्तरीय गराउने कि भन्ने पनि कता कता कुरा उठेको हुनाले यो अहिले जिल्ला स्तरलाई यहाँको सबैको सहयोग कुरा राम्रो भयो भने अर्को साल हामी प्रदेश स्तरीय पनि गराउनेछौँ।
प्रतियोगितामा होलील्यान्ड उच्च मावि, नेपालगञ्ज campus, Nepal tiger, Jaguar sports club, Kolpur cricket academy A र बीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले नगद 1,00,100, उपविजेताले 51,000, म्यान अफ the सिरिजले 11,000, उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 5,100 र प्रत्येक खेलको म्यान अफ the म्याचले 1,500 रुपियाँ पाउने आयोजक बाँके जिल्ला क्रिकेट संघका अध्यक्ष थापाले बताउनुभयो।
र विशेष गरेर यो प्रतियोगितामा चाहिँ हामीले थोरै सानो भए पनि एउटा रकम राखेका छौँ, जसलाई प्रथम हुनेलाई 1,00,100 भनेर राखेका छौँ भने दोस्रो हुनेलाई हामीले 51,000 भनेर राखेका छौँ। त्यस्तै गरेर बेस्ट ब्याट्सम्यान, बेस्ट बलर, त्यसपछि गएर म्यान अफ the match जस्ता पनि हामीले चाहिँ क्यास प्राइज नै राखेका छौँ, जसमा चाहिँ म्यान अफ the series हुनेलाई हामीले 11,000 भनेर राखेका छौँ। त्यस्तै बेस्ट ब्याट्सम्यानलाई चाहिँ 5100 अनि बेस्ट बलरलाई 5100 र प्रत्येक म्यान अफ the म्याचलाई चाहिँ हामीले 1500को रूपमा राखेका छौँ। र फर्स्ट रनलाई हामीले यो रनिङ सिल्ड भएको हुनाले हाम्रो ट्रफी एउटा मात्र रहनेछ।
प्रतियोगिताबाट जिल्लाको दुईवटा सिनियर टोली र एकवटा 19 वर्ष मुनिको टोली छनौट गरेर प्रतिस्पर्धा गराउने समेत संघको योजना रहेको थापाले पत्रकार सम्मेलनमा बताउनुभयो। प्रतियोगितामा प्रतिस्पर्धा गर्ने सम्पूर्ण टिम बाँके जिल्लाको रहेको क्रिकेट संघले बताएको छ।